Everyone, welcome to my YouTube channel. आज चाहिँ मैले घरमै एकदमै सजिलो तरिकामा एकदमै मिठो हुने अनि हेल्दी तरिकामा वाइवाई चाउचाउ बनाएको छु, वाइवाई फ्राई गरेर। यो चाहिँ मैले एकदमै सजिलो तरिकामा अनि एकदमै मिठो हुने तरिकामा बनाउँदैछु। वाइवाई बनाएको बेलामा भिडियो पनि सेयर गरेको छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। वाइवाई बनाउनको लागि सुरुमा त मैले दुईवटा वाइवाई चाउचाउ लिएँ। त्यसै गरी मैले यसमा राख्नको लागि भेजिटेबल टन्नै लिएको छु। मैले हेल्दी भन्नुको रिजन नै यही भेजिटेबल धेरै भएर हो। यसरी भेजिटेबल राखेको खाना पनि एकदमै मिठो हुन्छ र हाम्रो हेल्थको लागि पनि राम्रो हुन्छ। मैले भेजिटेबलमा मटर कोसा, त्यसै गरी गाजर, बन्दा, साग अनि टमाटरलाई लिएको छु। सबैलाई अब राम्रोसँग सफा गरेर मसिनो गरी काट्नुपर्छ। म सबैलाई सफा गरेर राम्रोसँग काटेर पनि तयार बनाइसकेको छु। यसरी थिचेर तयार बनाएँ र यो साग टमाटरहरू सबैलाई काटेर मसिनो गरी काटेर तयार बनाइसकेको छु। अब यो सबै तयार भइसकेपछि चाहिँ मैले अब एउटा प्यान बसालेँ यसलाई पकाउनको लागि। अब प्यान बसालिसकेपछि प्यान तातेपछि मैले तेल राखेँ, 3 चम्चा जति तेल राखेँ। त्यसपछि तेल तात्दै गर्छ। म अब यता चाहिँ तेल तात्दासम्ममा चाउचाउको सुपहरू निकालेर तयार बनाएर राख्छु। यो चाउचाउलाई हामीले टुक्रा टुक्रा बनाउनु पर्दैन, यतिकै चाउचाउको सुप मात्रै निकालेर यतिकै छोडिदिँदा हुन्छ। अहिले अन्तिममा राख्ने हो चाउचाउ, अहिले चाहिँ राख्नु पर्दैन। अब दुइटै चाउचाउको सुप निकालेर तयार बनाइदिएँ मैले। अब यो यता तयार भइसकेको छ। अब तेल पनि तातिसक्यो। तेल तातेपछि सुरुमा चाहिँ मैले अघि लसुनलाई मसिनो गरी काटेको चप गरेको लसुनलाई राखिदिएँ। लसुन हल्का रातो भइसकेपछि अघि हामीले काटेर तयार बनाएको भेजिटेबल राख्नुपर्छ। म चाहिँ भेजिटेबलमा सुरुमा चाहिँ मटर कुसा र गाजरलाई राखिदिएँ। यसलाई राखेर राम्रोसँग चलाइदिन्छु। अब सबै ठाउँमा राम्रोसँग पाक्ने गरेर राम्रोसँग चलाइदिएँ। अब यतिको भइसकेपछि अब 2-3 मिनट भइसकेपछि मैले यसमा अब मसिनो गरी काटेको बन्दालाई पनि राखिदिएँ। अब बन्दालाई राखेर पनि फेरि एकचोटि चलाइदिन्छु। यसरी बनाएको चाउचाउ चाहिँ एकदमै मिठो हुन्छ अनि बनाउन पनि एकदमै सजिलो छ। त्यसै गरी मैले कलरको लागि बेसार राखिदिएँ, आधी चम्चाको पनि आधी बेसार राखिदिएँ। सकेपछि मैले एकदमै थोरै आधी चम्चाको पनि आधी नुन राखेँ। नुन राखिसकेपछि अब यसलाई मैले राम्रोसँग चलाइदिएँ। यसलाई हामीले धेरै टाइम पकाउनु पर्दैन, किनभने हामीले काँचै पनि खान मिल्ने भेजहरू हो। त्यसैले मैले हल्का हल्का सटे मात्रै गरिदिएँ। यतिको भइसकेपछि आफूले कतिको पिरो खान्छ त्यही अनुसार पिरो खुर्सानी राख्दा हुन्छ। मैले चाहिँ आधी चम्चा रेड चिल्ली पाउडर राखिदिएँ। आफूलाई कतिको पिरो खान सकिन्छ त्यही अनुसार राख्दा हुन्छ। त्यसपछि मैले अघि काटेर तयार बनाएको टमाटरलाई र सागलाई पनि राखिदिएँ। अब टमाटर र सागलाई राखेर राम्रोसँग चलाइदिन्छु। अब यसलाई चलाइसकेपछि चाहिँ यसमा हामीले अघि फुटाएर तयार बनाएको चाउचाउलाई राख्नुपर्छ। मैले अब चाउचाउलाई राखिदिन्छु। बनाउन एकदमै सजिलो छ यो चाउचाउ। यसरी बनाएको चाउचाउ, चाउचाउ फ्राई एकदमै मिठो हुन्छ। मैले अब चाउचाउलाई राखिसकेपछि 2 कप पानी पनि राखिदिएँ, 1 कप र आधी जति। पानी धेरै राख्नुहुन्न, यो टाइममा हामीले ठिक्क अर्काले राख्नुपर्छ। मैले 1 कप र अलिकति मात्रै राखिदिएँ। यति भयो भने हाम्रो चाउचाउ पनि राम्रोसँग पाक्छ, पानी पनि सुक्छ अनि चाउचाउ फ्राई मिठो हुन्छ। मैले चाहिँ यति चाउचाउले नपुग्ला जस्तो लगाएर एउटा रारा पनि राखिदिएँ। अब रारा पनि राखेर अब राम्रोसँग यसरी चलाउनुपर्छ। अब यसलाई चलाउँदै चलाउँदै अब छोपेर पकाउनुपर्छ। अब यो चाउचाउ पाक्न मात्रै बाँकी हो। हल्का चाउचाउ गलिसकेपछि चाहिँ हाम्रो यो चाउचाउ खानको लागि तयार हुन्छ। अब यतिको भइसकेपछि मैले यसलाई चलाएर अब म यसलाई छोपेर पकाउँछु। यसलाई चलाएर छोप्नुभन्दा अगाडि चाहिँ म यसलाई सुप राखिदिन्छु। अघि चाउचाउबाट निकालेको सुपहरूलाई राखिदिन्छु। अब सबै सुपहरू चाउचाउमा राखेर फेरि एकचोटि राम्रोसँग चलाइदिन्छु। सबै सब्जीहरू र चाउचाउ राम्रोसँग मिक्स हुने गरी सबै चलाइदिएँ मैले। अब यति 1 कप र आधी मात्रै पानी राख्दाखेरि चाहिँ तिनवटा चाउचाउमा यति राख्दाखेरि चाहिँ ठिक्क हुन्छ हामीलाई पानी 1 कप र आधी राख्दा। अब सबै ठाउँमा राम्रोसँग चलाइसकेपछि अब यसलाई म छोपेर पकाउँछु। छोपेर छिटो पाक्छ। मैले छोपेर 3-4 मिनट जति पकाएँ। अब चाहिँ हाम्रो सबै चाउचाउ राम्रोसँग पाकिसकेको हुन्छ। छोपेर मैले पकाइसकेपछि एकचोटि राम्रोसँग चलाइदिएँ। राम्रोसँग चलाइसकेपछि सबै पाकिसकेको छ अनि एकदमै खानको लागि तयार भइसकेको छ। एकदमै अहिले देख्दामै खुवाउँ खुवाउँ लाग्ने भइसकेको छ। अब चाउचाउ तयार भएपछि म ग्यासको फ्लेम बन्द गरिदिन्छु। त्यसपछि साइडमा राखेर अब म प्लेटमा राखेर खान्छु यसलाई।
आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार पिरो राख्दा हुन्छ। त्यसपछि माथिबाट लेमन निचारेर खाँदा पनि हुन्छ। हामीले यदि चाउमिन खान मन छ र चाउमिन पाएन भने यसरी चाउचाउलाई नै बनाएर खायो भने चाउमिन जस्तै एकदमै मिठो हुन्छ। तपाईँहरू पनि पक्कै पनि एकचोटि यसरी बनाएर ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। अनि खानालाई नै हेल्दी हुन्छ, धेरै भेजिटेबलहरू भएर बनाउन पनि सजिलो अनि खान पनि एकदमै मिठो हुन्छ यसरी चाहिँ। अब मैले प्लेटमा राखेर अब यसलाई खान तयार गरेँ मैले। अब म चाहिँ खान्छु तातो एकदमै मिठो हुन्छ। माथिबाट थोरै लेमन निचारेर खाएँ मैले। यसै गरी मैले अरू पनि भिडियो यस्तै रेसिपीहरू राखेको छु, गएर यदि म भिडियो मन पऱ्यो भने अरू पनि भिडियो हेर्नु होला। मोमो बनाएको भिडियो पनि राखेको छु मैले, अरू अरू भिडियोहरू पनि राखेको छु, अरू अरू खानेकुराहरू बनाएको पनि। Thanks for watching.